अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। आमेन। हिब्रू 2:14 र 15 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 25 अध्यायको 1 देखि 12 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ निश्चितताहरू। लेखिएको छ धर्मशास्त्रमा फेस्तसको सामुन्ने पावलको मुद्दा। फेस्तस आफ्नो प्रान्तमा आएका 3 दिनपछि कैसरियाबाट यरूशलेम गए। मुख्य पुजारीहरू र यहुदीहरूका प्रमुख मानिसहरूले पावलको विरुद्धमा अभियोग लाए र तिनलाई बाटैमा मार्ने षड्यन्त्र रचेर पावललाई यरूशलेममा झिकाइदिने कृपा होस् भनी बिन्ती गरे। तर फेस्तसले पावल कैसरियामै थुनामा राखिएको र आफू पनि चाँडै जाने इच्छा भएको कुरा व्यक्त गरे। उनले भने, यसकारण तिमीहरू मध्येका नेताहरू त्यहाँ मेरो साथ जाउन् र त्यस मानिसमा केही खराबी छ भने त्यसलाई अभियोग लगाउन्। तिनीहरूका बीचमा उनी 8-10 दिन भन्दा बढी नबसी कैसरिया फर्के र त्यसैकै भोलिपल्ट न्याय आसनमा बसेर उनले पावललाई ल्याउने हुकुम गरे। तिनी आएपछि यरूशलेमबाट आएका यहुदीहरू तिनको वरिपरि उभिए र पावलको विरुद्धमा अनेक गम्भीर अभियोग लगाए, जसको तिनीहरूले प्रमाण दिन सकेनन्। पावलले आफ्नो पक्षमा बोल्दै भने, मैले यहुदीहरूको व्यवस्थाको विरुद्धमा, मन्दिरको विरुद्धमा र कैसरको विरुद्धमा केही अपराध गरेको छैन। तर फेस्तसले यहुदीहरूलाई खुसी तुल्याउनका निम्ति पावललाई भने, के तिमी यरूशलेममा गएर त्यहाँ मेरो सामुन्ने यी कुराको विषयमा इन्साफ गरियोस् भन्ने इच्छा गर्छौ? तर पावलले भने, म कैसरको न्याय आसनको सामुन्ने खडा भइरहेछु, जहाँ मेरो इन्साफ हुनुपर्छ। यहुदीहरूलाई मैले कुनै खराबी गरेको छैन, सो हजुरमा राम्रै जाहेर छ। यदि म अपराधी हुँ र मैले ज्यान सजाय पाउने योग्यको काम गरेको छु भने मर्नलाई म इन्कार गर्दिन। तर यदि यिनीहरूले मलाई लगाइएका अभियोगमा केही तथ्य छैन भने मलाई यिनीहरूका हातमा कसैले सुम्पन सक्दैन। म कैसर कहाँ अपिल गर्दछु। तब फेस्तसले सल्लाहकारसँग परामर्श गरेर भने, तिमीले कैसर कहाँ अपिल गर्यौ, तिमी कैसर कहाँ नै जानेछौ। आमेन। आजको यो खण्डमा हामी पावललाई अनिश्चितता र कानुनी लडाईँहरूको सामना गरिरहेको देख्छौँ। पावल यहाँ आफ्नो भविष्यको बारेमा आरोप र अनिश्चितताको सामना गर्दै राजा अग्रिपास सामु हाजिर रहन्छन्। तैपनि यो निश्चितता भित्र पावलले परमेश्वरको इच्छामा भरोसा राख्दछ। पावलको जीवनमा जे भए पनि, चाहे बाँचे वा मरे पनि, जबसम्म यो परमेश्वरको इच्छा हो भने उनको लागि ठिकै छ भनी उनी भन्दछन्। यदि यो परमेश्वरको इच्छा हो भने उनी ख्रीष्टको लागि मर्नसम्म पनि तयार थिए, तर उनी बाँच्न पनि चाहन्थे, विशेष गरी रोममा ख्रीष्टको प्रचार गर्नको लागि। प्रेरित 25:11 जीवन र मृत्यु लगायत सबै कुराको नियन्त्रण परमेश्वर हुनुहुन्छ भनी पावलले बुझेको बताउँदछन्। पावलको बाटोमा जे आए पनि त्यसमा उनी खुसी थिए, किनकि उसलाई विश्वास थियो कि परमेश्वरले सबै कुरालाई आफ्नो ठुलो योजनाको लागि प्रयोग गर्नुहुनेछ। उनी बाँचे पनि वा मरे पनि परमेश्वरले येशूको सन्देश फैलाउनको लागि यसबाट केही असल कुरा गर्नुहुन्छ भनी उनलाई थाहा थियो। पावल जस्तै धेरैचोटि हामी आफैलाई अनिश्चितताले भरिएको परिस्थितिमा पाउन सक्छौँ, चाहे अनिश्चितता हाम्रा स्वास्थ्यमा होस्, सम्बन्धमा वा भविष्यका योजनाहरू बारेमा होस्, यो भारी हुन सक्छ। तर अनिश्चितता परिस्थितिहरूमा पनि पावलको विश्वास भने अटल रहेको देखिन्छ। अक्सर हामीले यस्तो परिस्थितिहरूको सामना गर्छौँ जहाँ हामीले गरेको छनौटहरूले नै हाम्रो वरिपरिका मानिसहरू वा अधिकारमा रहेका मानिसहरूबाट आलोचनाको सामना गर्नुपर्ने हुन्छ। यस्तो परिस्थितिमा पावल जस्तै परमेश्वरको नियन्त्रणमा विश्वास गर्नु महत्त्वपूर्ण हुन्छ। परिस्थितिको नतिजा जस्तो सुकै भए तापनि उहाँका योजनाहरू सफल हुनेछन् भनी हामी ढुक्क हुन सक्छौँ। जसरी पावलले परमेश्वरमा भरोसा राखेर बल र शान्ति पाए, त्यसरी नै हामीले पनि आफ्नो जीवनलाई परमेश्वरको इच्छामा सुम्पन सकौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, हरेक दिन हरेक परिस्थितिमा तपाईमा भर पर्नलाई मलाई सिकाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ। तपाईहरुसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको अनि परमेश्वरलाई विश्वास नगर्नुभएको जतिजना हुनुहुन्छ, परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यदि परमेश्वरको बारेमा तपाईहरू अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
बाटो अनन्तसम्म पुग्ने, खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने, खनिँदैछ इनार कहिल्यै नसुक्ने।
नहार्ने नभाग्ने सेनाको छाउनी, सधैँ विजयको गीत गाउने। नहार्ने नभाग्ने सेनाको छाउनी, सधैँ विजयको गीत गाउने।
पवित्र आत्माको आगोमा जलेर बनिँदैछ मण्डली कहिले नझुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने,
खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने। सकिँदैन अब चुप भई बस्नलाई, कटनीको समय यो कम्मर कस्नलाई। सकिँदैन अब चुप भई बस्नलाई, कटनीको समय यो कम्मर कस्नलाई।
पवित्र आत्माको शक्तिले भरिएर बनिँदैछ सहारा कहिले नलुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने, खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने, खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने। बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने।
बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने।
खनिँदैछ इनार हजुर, कहिले नसुक्ने, कहिले नसुक्ने।